मैले यो 10 वर्ष अगाडिदेखि नै समाजसेवा गर्दै आएको मान्छे हुँ। तपाईँहरूले हिस्ट्री बनाएर राख्नुभयो भने मेरो यो प्रचार त के हो र, योभन्दा यो त एउटा चुनावको अगाडि यस्तो भयो भन्ने मात्रै हो। तर मेरो कोभिड अगाडिदेखि तपाईँहरूले राम्रोसँग चाहिँ नि मूल्याङ्कन गर्नुभयो भने मैले यस्तो धेरैचोटि गरिसकेको छु, हैन? अर्को कुरा के हो भने जस्तै मिङ्मा शेर्पाले कुनै पनि भोज बातर खसी काटेर राँगा काटेर बियर खुवाएर कार्यकर्तालाई होटलमा लगेर राख्ने मेरो हुँदैन, मेरो त्यस्तोमा खर्च हुँदैन। मेरो चाहिँ कस्तोमा खर्च हुन्छ भने गाउँमा एकदम गरिब दुखी, हैन, कुनै चाहिँ नि अहिले अब मैले गोम्बामा यहाँ चाहिँ नि 8-9 चाहिँ देउताहरू ल्याएर आएँ। अब त्यो मेरो आफ्नो धर्मको लागि हो नि त, मेरो धर्मको लागि हो नि त, त्यो त खर्चिलो त छ तर धर्मको लागि हो। यहाँ चाहिँ नि सङ्खुवासभामा मलाई ठ्याक्कै फेरि यो माघे सङ्क्रान्तिको आसपासमा धेरैवटा ठाउँमा चाहिँ गेमहरू खेल्दो रहेछ, युवाहरू सबैले मलाई आशा गरेको रहेछ। अब मैले दिएँ, दिँदाखेरि अब त्यो त मेरो आफ्नो खुसीले दिएको हो नि। त्यो मलाई जहाँसम्म लाग्छ मेरो चुनावी खर्च चाहिँ बहुत कम हुनेछ, मेरो पुरानो पार्टीको तरिकाले खर्च हुनेवाला छैन। किन भन्दाखेरि सादा भात खाने हो, आफूसँग घुम्ने दुई चारजना कार्यकर्ता लाने हो। म मोटरसाइकल 100वटा 200वटा मोटरसाइकल 100-150वटा गाडीमा झन्डा बोकेर म कुद्नेवाला छैन। म जिते पनि खुसी, हारे पनि म खुसी, किनभने म त परिवर्तनको लागि आएको हो नि त, म त परिवर्तन गर्न आएको हो नि त। म त यहाँ पैसा खर्च गरेर चुनाव जितेर पैसा कमाउन आएको होइन नि त। अहिले मैले गरेको कुरा त मेरो सामाजिक, जस्तै मैले हेलिकप्टरमा यहाँबाट मरेको मान्छे गाउँमा पुर्याउने, मेरो चाहिँ नि त्यहाँबाट बिरामी लिएर काठमाडौँ जाने, अब यहाँ बिरामी आयो भने मेरो हेलिकप्टर लिएर जाने। किन मलाई भनिरहेछ उहाँहरूले? मबाट सहुलियत हुन्छ, मबाट कति कुराहरूमा कमी हुन्छ, हैन? कम सहुलियतमा पाएको हुनाले मेरो हेलिकप्टर मार्फत उद्धारहरू गर्ने र त्यो गर्ने हो। बाँकी कुरा मेरो खर्च भनेको म गरिब दुखीहरूको घर बनाइदिने हो, घर छाइदिने हो। मलाई एउटा गाउँमा एकदम गरिब छ भने बरु मलाई तपाईँहरूले पनि भन्नुहोस् यो गाउँमा यस्तो गरिब छ, म त्यस्तो पैसा खर्च गरेर चुनाव जित्नुपर्ने छैन, बरु म हारोस्, म त परिवर्तनको लागि आएको मान्छे हो। म पैसा खर्च गरेर चाहिँ यहाँ करोडौँ दसौँ बिसौँ करोड खर्च गरेर मलाई चुनाव जित्नु जरुर छैन। म त दिएर हिँड्ने मान्छे हो, भोलि जित्दै गर्दा पनि म दिएरै हिँड्ने हो, हारेर गए पनि म दिएरै हिँड्ने हो। मैले कमाएको 50% मैले यो जिल्लामै दिने हो। त्यो कस्तो मान्छेले दिन्छु भन्दा एकदम गरिब, न्यून काम गर्दा गर्नै पर्ने कामहरू। अब अहिले मैले देखेँ यहाँ कति चर्चहरू बनाएको छ, कति गोम्बाहरू बनाएको छ, कति मन्दिरहरू बनाएको छ, तर भित्र चाहिँ देउतै छैन। किन भन्दाखेरि अब त्यस्तो कुराहरूमा राज्यबाट हामीले चाहिँ बजेटहरू विनियोजन गर्नु नपाउने रहेछ। त्यो कारणले गर्दा मैले अहिले गरेको सहयोग भनेको चाहिँ यो मेरो व्यक्तिगत, मेरो पर्सनल भएको हुनाले अहिले मान्छेले चाहिँ के सोच्दो रहेछ भने ए हेलिकप्टर आयो, हेलिकप्टरबाट प्रचार गर्यो, यसले यो गर्यो त्यो गर्यो, आमा कति धेरै। त्यो त मेरो खुसी हो नि, मेरो सम्पत्ति हो, हैन?
तपाईँले यो गेममा सहयोग गर्नुभएको, पुरस्कारहरू अरू सहयोग गर्नुभएको अनि हेलिकप्टरबाट बिरामीहरूको उद्धार गरेको, त्यो भोट मागेको चाहिँ होइन भन्नु खोज्नु भएको हो?
मैले त्यो भोट मागेको होइन, त्यो मैले गरिरहने चिज हो नि, मैले गरिरहने चिज हो।
तपाईँले एउटा गरिबको छाना लगाइदिँदाखेरि मलाई भोट दिनुहोस् त भन्नुभएको छैन नि।
त्यो मेरो लागि यो जिल्लाको जनता चाहिँ जुन पनि मेरो जनता हो, त्यो जुन गाउँको जुन ठाउँको भए पनि, किनभने त्यो चाहे माओवादी होस्, चाहे एमाले होस्, चाहे कङ्ग्रेस होस्, चाहे रासपा होस्, त्यो मेरो जनता हो नि। उनीहरूले समस्या परेको बेलामा मैले गरिदिनु कर्तव्य हुन्छ नि। मैले अहिले जति गरेको ठाउँमा गएर मैले भोट दिनुहोस् मलाई भनेर मैले कहिले भनेको छैन। मलाई भोट नहाल्नुहोस्, केही छैन, म त एउटा परिवर्तनको पक्षमा आएको मान्छे हो।
तर समस्या छ भने भन्ने।
मन परे हाल्नुहोस्, मन नपरे नहाल्नुहोस्, तर दुःख छ भने म सबै कार्यकर्ताले के भन्छु भने यो पार्टी त्यो पार्टी भन्ने होइन है, यहाँको जनता चाहिँ हामी सबैको हो। कसलाई के के गर्नुपर्छ, कसलाई चाहिँ नि निःशुल्क गर्नुपर्ने हुन्छ, कसलाई घरको छाना। तपाईँहरूलाई थाहै छ, तपाईँहरू सिलिचुङको मान्छे हो। मैले सिलिचुङमा योभन्दा 2 वर्ष अगाडि 3 वर्ष अगाडि 10-20 वटा घर छाइदिएको थिएँ। के म यहाँ त्यो चुनावको लागि आएको त होइन। मैले कतिजनाले लगेर चाहिँ नि उपचार गरिदिएको थिएँ। त्यो मैले चाहिँ भोट माग्नलाई गरेको होइन, त्यो त मेरो सामाजिक काम हो नि त, मेरो सामाजिक काम हो।
नियमित सेवा, सामाजिक काम।
भोलि मसँग नहुँदा नगर्न पनि सक्छ है। अहिले मसँग छु, मैले कमाएको छु, मैले गरेको छु। भोलि फेरि सधैँ कन्टिन्यू मैले नगर्न नि सक्छु, किनभने मसँग पैसा भएन भने त मैले गर्ने कुरा भएन नि त, होइन? त्यो कारणले गर्दा जुन अहिले गेममा दिएको पैसा, यहाँ गरेको, त्यहाँ गरेको सबै चिज त्यो गर्दा मलाई भोट दिनुपर्छ भन्ने चाहिँ होइन।